अब एकजना धर्मगुरु यदि अपराधी ठहरिएछन् भने अपराधी भनौँला। अहिलेसम्म धर्मगुरु रामबहादुर बम्जन जो लिटिल बुद्ध हामीले भनिरहेका छौँ, 3 करोड नेपाली होइन गाडीलाई चाहिँ एडभान्स दिन राखिएको अथवा एडभान्स गरिएको भन्ने कुरा हजारौं लाखौं साधक साधक अगाडि त्यति ठुलो कुरा होइन। म त इमानदार साथ भन्छु, नेपालमा कहलिएका यी भ्रष्टाचारीहरू बेइमानहरूको घरमा यदि हामीले छापा मार्यौँ भने यिनीहरूका पानीका ट्याङ्कीमा सुनका लाप्सा कति होलान्, यिनीहरूका त्यहाँ खाटको मुनतिर सम्पत्तिका बोरा कति होलान्, कसले मार्ने छापा? यिनीहरूको तामाङ बच्चा जङ्गलमा नखाइकन कैयौँ रात कैयौँ महिना कैयौँ वर्ष बस्न सक्ने जुन क्षमता मैले देखेँ, सामान्य ऊर्जा सामान्य प्रकारको ध्यान साधनाको कारणले दशौं हजार मानिस उनको पछाडि लाग्दैनन्। इन्टेन्सनल्ली म साधना गर्छु, ध्यान गर्छु अनि अपराध गर्छु भनेर उनी लागेको अवश्य पनि होइन, म मान्न तयार छैन। हाम्रो नेपाल सरकारको गृहमन्त्री नारायण काजी श्रेष्ठ त आध्यात्मिक गहिराईकै साधकी व्यक्तित्व हुनुहुन्छ, उहाँले सायद यसलाई गहिराईमै पुगेर छानबिन गर्नुहोला। फेरि पनि म भन्छु कि रामबहादुर बम्जनलाई अपराधतिर उन्मुख हुन बाध्य पनि त पारिएको होला कहीँ न कहीँ। त उनको विरोधीहरूले व्यापक कुप्रचार गरे, उनलाई पातल धस्न खोजे भन्दैमा उनी अपराधी हुन्, यो प्रकारको धारणा पनि हामीले बनाउनु हुँदैन।
यतिखेर हामीसँग हुनुहुन्छ ओशोधरा संघ नेपालका राष्ट्रिय संयोजक आचार्य श्री ओशो अखण्ड। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कृष्णजी।
हजुर, अब गुरु, अहिले रामबहादुर बम्जन पक्राउ पर्नु भएको छ, उहाँमाथि विभिन्न आरोप लगाएको छ प्रहरीले र रिट पनि दायर भएको अवस्था थियो। बलात्कार, अपहरण लगायतका केस उहाँमाथि छ। उहाँ पक्राउ पर्नु भएको छ। पक्राउ परिसके पछाडि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। उहाँका समर्थकहरूले बम्जन अपराधी होइनन्, उहाँ क्लिन हुनुहुन्छ भनिरहेका छन् भने प्रहरीले अनुसन्धान गरिरहेको छ, उहाँमाथि विभिन्न सङ्गीन आरोपहरू लागेको छ भन्ने कुराहरू आइरहेका छन्। यो काण्डलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ गुरु?
हिजै मात्रै बिहान करिब 10 बजेतिर मलाई यो दिमागमा आएर एउटा फेसबुकमा स्ट्याटस राख्नु पर्यो रामबहादुर बम्जनको बारेमा भनेर लेख्दै थिएँ। तर लेख्दा लेख्दै निकै लामो भयो। मैले फेसबुकमा कमै मानिसले हेर्छन् होला, यसलाई टेलिभिजन पत्र पत्रिकाकै माध्यम बनाउनु पर्ला भनेर मैले त्यसलाई कपी गरेर रातो पार्टीमा पठाइदिएको थिएँ। रातो पार्टीमा त्यो तुरुन्तै प्रकाशित पनि भयो। मलाई आश्चर्य लाग्छ, अहिले बिहान 8 बजेतिर हेर्दाखेरि करिब करिब 5000 सेयर भएको रहेछ।
भनेपछि त्यो लाखौँले हेरे तपाईँको त्यो।
एक्ज्याक्ट यति धेरै कमेन्ट र प्रतिक्रिया मैले अरू पनि ब्लगहरू हेरेँ रातो पार्टीमा, अरूको पनि यत्तिकै सेयर हुन्छ कि मेरो हुन्छ, मैले अरूको मुस्किलले 100 वरिपरि मात्रै सेयर भएको देखेँ। मेरो त्यो लेख अहिले बिहानसम्म आउँदाखेरि 5000 भन्दा बढी सेयर भएको देखेँ। मलाई मानिसहरूले रुचाइदिएछन् पक्का पनि, नत्र यति धेरै सेयर यति धेरै। र मैले त्यहाँ यही रामबहादुर बम्जनकै बारेमा दुई किसिमले प्रश्न उठाएको छु। जहिले पनि घटनालाई कि त पल्लो छेउमा एउटा अतिमा कि त अर्को अतिमा बुझ्नु त्यति न्यायोचित हुँदैन। तपाईँ कपाल लामो पालेर विभिन्न प्रकारको बुद्ध भेषमा ठुला ठुला अपराधहरू पनि संसारमा भएको छ।
हो।
गुरु भन्दैमा, ध्यान गरेको साधना गरेको भन्दैमा, हजारौं लाखौं मान्छे पछि लागे भन्दैमा, मिडिया सरकारहरूले समर्थन गर्यो भन्दैमा ऊ निरअपराध हुन्छ, ठुलो गुरु हुन्छ भन्ने पनि हामीले पाल्नु हुँदैन। किन त्यसैको भेषमा, त्यसैको छद्म भेषमा ठुला ठुला अपराध पनि भइरहेका छन्। अर्को कुरा, मिडियाहरूले अथवा उनको विरोधीहरूले व्यापक कुप्रचार गरे, उनलाई पातल धस्न खोजे भन्दैमा उनी अपराधी हुन्, यो प्रकारको धारणा पनि हामीले बनाउनु हुँदैन। म तपाईँलाई भन्छु, समकालीन अवस्थामा मात्रै होइन, तपाईँ जति बेला जिसस क्राइस्ट जेरुसलेम लगायतको पश्चिमा मुलुकमा अध्यात्म फैलाउँदै हुनुहुन्थ्यो, समकालीन कट्टरपन्थी त्यो बेलाको धार्मिक गुरुहरूको र राज्यको सहायताले उहाँलाई टिक्न दिएन। करिब करिब 14 जना मानिसले दिनभरि कोर्रा लगाएर गोदेर क्रुसमा झुन्डाइदिए जिसस क्राइस्टलाई। एकजना यस्तो पात्र भएन मेरो भगवानलाई झुन्डाइदिस्, खबरदार, बरु उसको सट्टा म बलि चढ्न तयार छु, कोही पनि भनेन।
आज करिब करिब पुरा जनसङ्ख्याको आधा आधी जिसस क्राइस्टको बाइबल बेचेर हिँड्छन्। मलाई धिक्कार लाग्छ, जति बेला उनलाई क्रुस चढाइयो त्यति बेला बोल्ने कोही थिएन। तपाईँ ओशोको जीवनी हेर्नुहोस्, करिब करिब 1984बाट 1980बाट 84-85सम्म अमेरिका बस्दाखेरि 1985मा अमेरिकाको सरकार रोनाल्ड रेगनले ओशोलाई पक्राउ गर्यो। 12 दिनमा छुट्टा छुट्टै हिरासतमा हत्कडीसहित सारेर राख्यो बडो यातनापूर्वक। 12औं दिनको दिन भगवान रजनीश निर्दोष हुनुहुन्छ त्यहाँको एटर्नी जनरलले भन्यो, अदालतले उहाँलाई सफाई दियो। भलै ओशो अमेरिकी हिरासतबाट छुट्नुभयो, त्यो बीचमा थिलियम नामको मन्दविष ओशोलाई अमेरिकी सरकारले पिलाइदिएको थियो, जसको कारणले 1985मा हिरासतबाट छुट्नु भएको ओशो 1990को 19 जनवरीको दिन त्यही थिलियम नामको विषको असरले ओशोले सदा सदा भौतिक शरीर छोड्नु पर्यो। तपाईँ महात्मा गान्धीलाई हेर्नुभयो भने 1947मा भारत स्वतन्त्र भइसकेपछि महात्मा गान्धीले भारतको राष्ट्रपति हुन सक्नुहुन्थ्यो, प्रधानमन्त्री हुन सक्थ्यो। जसरी नेपालमा गणेश मानलाई प्रधानमन्त्रीको लागि 46 सालमा एउटा अफर आएको थियो, उहाँले लिनु भएन। त्यसरी महात्मा गान्धीले धनलाई, पदलाई, प्रतिष्ठालाई महत्त्व दिनु भएन। ब्रह्मचारी हुनुहुन्थ्यो, बुढो हुनुहुन्थ्यो, जीर्ण हुनुहुन्थ्यो, सामान्य चाहिँ कछाड र लङ्गोटी लाउनुहुन्थ्यो, लौरो टेक्नुहुन्थ्यो, आश्रममा बस्नुहुन्थ्यो, निमको अचार रोटी खानुहुन्थ्यो। उहाँलाई सुख सहेलको कुनै प्रभाव थिएन। त्यस्तो व्यक्तिलाई कट्टरवादी हिन्दू भनिएकाहरूले हिन्दूको मात्रै संरक्षण गरेन, सारा धर्म सम्प्रदायको यसले संरक्षण गर्यो, समान देख्यो, जात जाति धर्मलाई एक रूपमा मान्यो भन्ने नाउँमा एक वर्षसम्म प्रयोग गर्न लगाएर, प्र्याक्टिस गर्न लगाएर नाथुराम गोडसेले महात्मा गान्धीलाई व्रत बसेको दिन गोली हानेर मारिदियो। हेर्नुहोस्, तपाईँ जरथुस्त्र जस्तो ठुलो सन्तलाई हेर्नुहोस्, तपाईँ हेर्नुहोस् पन्जाबी सिख परम्परा आज अध्यात्मको शिखर मानिन्छ। गुरु नानक देवदेखि 10 साइबन गुरुहरूलाई खतम गर्न भारतको पन्जाबमा यति ठुलो दमन भयो उहाँहरूमाथि, कहिले चाहिँ आगोमा पोलिया छ, कहिले कराईमा डुबाइया छ। करिब करिब नानक देवदेखि गुरु गोविन्द सिंहसम्म यातनापूर्ण 10 साइबान गुरुहरूले पन्जाबी सिख परम्परा बचाउन सङ्घर्ष गर्नु पर्यो। म के देख्छु भने गुरुहरूको इतिहास गल्ती नगर्दा नगर्दै पनि, सुन्दर काम गर्दा गर्दै पनि फसेको र फसेको मात्रै होइन, फसाइएको, दमन गरिएको, अत्याचार गरिएको र हत्या समेत गरिएको, मारिएको घटना पनि यो पुरा मानव जगतमा छ।
फसेको इतिहास छ,
यो
अब तपाईँले जति पनि रिफरेन्सहरू दिनुभयो, जिसस क्राइस्टको दिनुभयो हैन, उहाँलाई आफ्नै शिष्यहरूले फसाए र उहाँलाई मार्दा र किला ठोकेर जसरी उहाँलाई तडपाउने प्रयास गरियो, तडपाइयो, कोही बोलेनन् हैन।
हजुर
उहाँको मृत्यु पश्चात उहाँको प्रचार प्रसार तीव्र रूपमा हुँदै गयो हैन।
एकदम
अहिले रामबहादुर बम्जनको पनि बेलामा अन्तर्राष्ट्रिय मिडियाहरूले पनि उहाँको प्रचार प्रसार गरे, उहाँमा आध्यात्मिक क्षमता छ भनेर प्रचार प्रसार भयो, युरोपतिर भयो, अमेरिकातिर भयो, नेपालमै भयो, त्यस्तो देखियो होइन। अनि अहिले कतिपय बुद्ध धर्मका अनुयायी लामाहरूले पनि विरोध गरिरहनु भएको छ, कतिपयले चाहिँ उहाँ दोषी नै हो, उहाँ बलात्कारी नै हो भन्ने अभियानहरू पनि चलिरहेका छन् होइन। अब बलात्कार लगायत जङ्गिन अपराधहरू हुन्छन् होइन, त्यो अपराधको त छानबिन हुनुपर्छ, राज्यले गर्नुपर्छ होइन।
अवश्य पनि, अवश्य पनि।
अब उहाँ निर्दोष हुनुहुन्छ भने त सफाई पक्कै पनि पाउनुहुन्छ होला।
मैले हिजो रातो पार्टीमा लेखेको छु, रामबहादुर बम्जनलाई कुनै बेला लिटिल बुद्ध भनेर व्यापक प्रचार प्रसार गरिएको थियो।
हो
त्यति बेला मलाई पनि भेट्ने उत्कण्ठ चाहना थियो।
हो
म झापा इटहरी पूर्वतिरबाट मेरो आफ्नै गाडीमा आउँदै थिएँ। मसँग कान्तिपुर पत्रिकाको एकजना पत्रकार पनि हुनुहुन्थ्यो। हामी 4-5 जना थियौँ टिममा। कसैले निजगढ वरिपरि आइपुगेपछि भन्यो रामबहादुर बम्जन चाहिँ भित्र जङ्गलमा हुनुहुन्छ अरे, उहाँलाई दर्शन गर्न जाउँ भन्नुभयो। हामीले सामान्य खालको खादा त्यहाँ कतै नजिक पाएको खादा किन्यौँ र गाडीलाई मैले निजगढको जङ्गलतिर मोडेँ। त्यहाँ ओ my God, दसौँ हजार मानिसहरूको भिडभाड, ठुलै जात्रा जस्तो, मानिलिनुहोस् भगवान बुद्ध फेरि पुनर्जन्म भएर आउनुभएछ जस्तो, त्यस्तै प्रकारको बाजागाजा बजाइएको, नेपाल सरकारको नेपाल प्रहरीको डीएसपीको कमान्डमा सुरक्षा फोर्स त्यत्तिकै तैनात, ठुला ठुला सुरक्षा घेरा, त्यो सुरक्षा घेराको बीचमा निकै अग्लो दराज जस्तो टेबलको माथि शान्त मुद्रामा सलिन रूपमा रातो वर्णको, कालो कालो रातो वर्णको तमाङको छोरो, जनजातिको छोरा, अति नै सरल बुद्ध जस्तो देखिने व्यक्ति बीचमा कहीँ देखिन्थ्यो। हामीले खुब अनुनय विनय गर्यो, हामी उहाँलाई भेट्न चाहन्छौँ, हामी आएको टाढाबाट भन्यौँ, भेट्ने अवसरै पाइएन। मैले त्यसपछि म निकै लामो समयदेखि पत्रकार हो, मसँग चाहिँ सूचनाको पत्रिकाको कार्ड पनि छ, म ओशोधाराको चाहिँ सिनियर आचार्य पनि हुँ, गुरु पनि हुँ, भेट्न पाऊँ भनेपछि त्यहाँको व्यवस्थापनले पत्रकार हुनुहुँदो रहेछ, उहाँलाई भेट्न दिउँ भनेर हाम्रो टिमलाई भेट्न दियो। उहाँहरूले भन्नु पनि भयो, यो भर्खरै मात्रै वृक्षारोपण भएको थियो, हामीले पत्रकार खोजेको हजुरहरू पाइएन, पछि आइपुग्नुभयो, तैपनि हजुर भेट्नुहोस् भन्नुभयो। हामीले सारा घेरा तोडेर उहाँलाई भेट्न गयौँ। हामी 3-4 जना जति गएका थियौँ, पालैसँग खादा लगाइदियौँ उहाँलाई, श्रद्धापूर्वक लगाइदियो खादा पनि। उहाँले त्यो खादा आफ्नो घाँटीबाट फुकालेर फेरि हामीलाई नै लगाइदिनु भयो। सायद त्यस्तो चलन रहेछ त्यहाँ। मैले यसो अनुहार हेरेँ, ओहो, एउटा सानै उमेरको तामाङ बच्चा जङ्गलमा नखाइकन कैयौँ रात, कैयौँ महिना, कैयौँ वर्ष बस्न सक्ने जुन क्षमता मैले देखेँ, सामान्य ऊर्जा, सामान्य प्रकारको ध्यान साधनाको कारणले दसौँ हजार मानिस उनको पछाडि लाग्दैनन्। इन्टेन्सनल्ली म साधना गर्छु, ध्यान गर्छु अनि अपराध गर्छु भनेर उनी लागेको अवश्य पनि होइन, म मान्न तयार छैन। पछि समयले, अवसरले धन सम्पत्तिहरू जम्मा हुँदै गयो, समितिहरू बन्दै गए, होइन, अपराध गर्ने ठाउँहरू विकास हुँदै गयो र त्यो खालको बाध्यताले भएको पनि हुनसक्छ, हुँदै भएको छैन। रामबहादुर एकदम दुधको, गाईको दुधले नुहाएको हो म भन्दिनँ, पछि त्यहाँ अपराध पनि भएको होला। सरकार बडो सचेत छ, आध्यात्मिक ज्ञानले भरिपूर्ण छ। हाम्रो नेपाल सरकारको गृहमन्त्री नारायण काजी श्रेष्ठ त आध्यात्मिक गहिराईकै साधकी व्यक्तित्व हुनुहुन्छ, उहाँले सायद यसलाई गहिराईमै पुगेर छानबिन गर्नुहोला। फेरि पनि म भन्छु कि रामबहादुर बम्जनलाई अपराधतिर उन्मुख हुन बाध्य पनि त पारिएको होला कहीँ न कहीँ, त्यो एङ्गलबाट पनि हामीले
त्यो अध्यात्ममा त्यस्तो हुन्छ गुरु?
अवश्य पनि हुन्छ। तपाईँ परिस्थिति जब तयार हुँदै जान्छ मान्छेहरू त्यो ठाउँमा पुग्न पनि सक्छ। त्यसैले उनले कुनै अपराध गरेका छन्, मानिस मारेकै हो, अपहरण गरेकै हो, धन सम्पत्ति लुटेकै हो, कुनै जस्टिफाई हुन सकेन भने राज्यले उनलाई ठिक ठिक प्रकारको अनुसन्धान गरेर नेपालको कानुन अनुसार कारवाही गर्नुपर्छ, दोषी करार गरिदिनुपर्छ, जसको कारणले अरू ध्यानी साधु सन्तहरूलाई त्यसको असर नआओस्। यदि उनी अपराधी होइनन् भने आज त म देख्छु सेतो पार्टीहरू, कान्तिपुर लगायतका ठुला मिडिया हाउसहरूले यति धेरै मलाई असजिलो पनि लाग्यो, लाजै पनि लाग्छ। सरकारले भर्खर पक्राउ गरेको छ, मुद्दा चलाउनु बाँकी नै छ, उनी अपराधी हुन् कि होइनन् अदालतले त्यसो छिनोफानो गर्न बाँकी छ। पत्रिका हेर्दा त हो न हो, उनी अपराधी नै हुन् करार गरिसकेका छ पत्रिकाले। यति धेरै लखेट्न चाहिँ मलाई मिल्ला जस्तो लाग्दैन। यद्यपि अपराध भएको हुनसक्छ, छानबिन गरौँ, गल्ती भएको छ भने उनलाई तह पनि लगाउँ, कारबाही पनि गरौँ, भएको छैन भने उनी निरपराध छन् भनेर जस्टिफाई गर्नु पर्यो। उनको कारणले ध्यान गर्ने, साधना गर्ने, आध्यात्मिक सङ्घ संस्था चलाउने गुरुहरूलाई पनि यसको प्रत्यक्ष असर परिराखेको छ, नपर्ने प्रश्नै छैन।
असर गर्नु भएन, तपाईँहरूलाई पनि परेको छ।
अवश्य पनि सोध्छ मान्छेहरूले, रामबहादुर बम्जन जस्तै त होला तपाईँहरू। हिजो मेरो रातो पार्टीको कमेन्टमा करिब करिब 85% मान्छेले खुसी व्यक्त गरे, सबैले कति सुन्दर लेख भने। एकजना कसैले लेख्नु भएको छ, सायद राजेश महर्जन समथिङ केही नाम गरे व्यक्तिले, अब त पालो तपाईँको यस्तो लेख्नु भएको छ। म मुसुक्क हाँसेँ। यस्तो प्रकारको भान बन्छ मान्छेलाई।
अब गुरु, उहाँलाई पक्राउ गरिसके पछाडि प्रहरीले 3 करोड भन्दा बढी रकम पनि कब्जामा लियो होइन? अनि उहाँले चाहिँ 5 करोडको गाडी चढ्न लाग्नुभएको, 3 करोड एडभान्स दिने कुराहरू पनि आए, सञ्चार माध्यममा त्यस्ता कुराहरू आए होइन? उहाँसँग चाहिँ धेरै दर्जनौँ देशका पैसाहरू पनि रहेछन् भन्ने कुराहरू पनि आए। गुरुहरूले गाडी नै चढ्नु हुँदैन, गुरुहरूले चाहिँ चप्पल लाएरै हिँड्नुपर्छ, खाली खुट्टै हिँड्नुपर्छ भन्ने आशयका जस्ताहरू त्यस्तो देखिन्छ। गुरुहरूले गाडी नै चढ्न नहुने, पैसै कमाउनु नहुने, धन सम्पत्ति नै सङ्ग्रह गर्न नहुने हो कि के हो गुरु?
होइन, ओशो आउनुभन्दा अगाडि घर परिवार छोड्ने, लुगा पनि त्याग्ने, अब धन सम्पत्ति पद प्रतिष्ठा त्याग्ने, जस्तो भगवान गौतम बुद्धले करिब करिब 10,000 चेला बनाउनु भयो, 20वटा आश्रममा राख्नुभएको थियो। घर परिवारबाट त्यागेर आनी बनाएर भिक्षु बनाएर लैजानुहुन्थ्यो। यो परम्परा पहिला थियो। ओशोले धर्मचक्रमा परिवर्तन गरिदिनु भयो। अब घर परिवार पनि, धन सम्पत्ति पनि, पद प्रतिष्ठा पनि, बाहिरको आनन्द पनि, समृद्धि पनि लुट, आँखा बन्द गरेर भित्रको समृद्धि पनि लुट। यसलाई जोरवादी बुद्ध भन्ने खुब सुन्दर मानिसले जीवन जिउने कला ओशोले दिएर जानुभयो। ओशो पछिको मान्छेले त केही त्याग्नै पर्दैन। वास्तवमा साधु सन्त जस्तो भोगी, किन साधु सन्तले बाहिर पनि भोग्छ, भित्रको आनन्द पनि दुवै भोग्छ। बाहिरी संसारी मान्छेले संसार मात्रै भोग्छ, साधु सन्तले संसार त भोग्छ भोग्छ, भित्रको परमात्माको आनन्द पनि भोग्छ। बढी भोगी त साधु सन्त नै हुन्छन्। अझ जहाँसम्म धन सम्पत्ति रामबहादुर बम्जनको 3,30,75,000 होइन, गाडी एडभान्स गरेको, विभिन्न देशका चाहिँ सम्पत्तिहरूको जो चाहिँ डलरहरूको चर्चा गरियो, यो मलाई त्यति धेरै, मैले ढाकछोप गर्न आँटे होइन, त्यति धेरै आश्चर्य मान्नु पर्दैन। किन लाग्छ भने 1980मा भारतको पुनाबाट ओशो अमेरिका जाँदाखेरि 84-85सम्म 4 वर्ष पुरा 5 वर्ष पुग्दा नपुग्दा फर्किनु भयो। बस्दाखेरि ओरेगन भन्ने मरुभूमिमा जानुभएको हो, जहाँ 164 एकड जमिन मरुभूमिमा 4 वर्षमा त्यो रजनीशपुरम स्वर्गको टुक्रो त्यति सुन्दर, त्यति सुन्दर पृथ्वीमा कहीँ पनि ठाउँ बनाएको थिएन। ओशो स्वयं बोल्नु भएको छ, मैले स्वर्गको टुक्रो पृथ्वीमा ल्याइदिएको थिएँ, अब कदापि जबसम्म पृथ्वी रहन्छ तबसम्म त्यस्तो स्वर्गको टुक्रा अब आउँदैन, त्यति सुन्दर बन्यो। त मैले देखेको त होइन, म त्यहाँ अवसर मिलेको होइन। करिब करिब 93वटा, कहीँ कहीँ 99 भनिन्छ रोल्स रोय कार, जो नेपालमा एउटा पनि छैन, भारतमा दुईटा छ रे रोल्स रोय कार ओशोको थियो। ओशो छोइदिनुहुन्थ्यो बास। उहाँ बसेको ठाउँबाट ध्यान हलसम्म जान 5 मिनटको वाकिङ डिस्टेन्स थियो। अब 93 रोल्स रोय कार के काम ओशोलाई भनिन्छ। 13वटा हेलिकप्टर, जबकि त्यहाँ रजनीशपुरममा रजनीश एयरपोर्ट थियो, हेर्नुहोस् 13वटा हेलिकप्टर, 11वटा प्लेन त्यहाँ ल्यान्डिङ हुन्थ्यो ओशोको नाममा। हेर्नुहोस् तपाईँ त्यसको प्रपर्टी, ओशोलाई साधक साधिकाले दिएको घडी, उहाँलाई दिएको हिरा जडित टोपी, त्यति बेला पनि ओशोले आज शरीर छोडेको 34 वर्ष भयो, त्योभन्दा पनि अगाडिको करिब करिब मैले 40 वर्ष अगाडिको कुरा गर्दैछु, त्यति बेला पनि उहाँले लगाएको घडी 2 करोड, टोपी 2 करोड भन्दा बढी पैसा आइसी पर्ने टोपी उहाँले लगाउनुहुन्थ्यो। हेर्नुहोस्, जबकि उहाँको ब्याङ्क खाता थिएन, उहाँको गाउनमा उहाँको कोटमा गोजी थिएन, उहाँलाई पैसा छुनुहुन्थेन, उहाँ ब्याङ्कमा जम्मा गर्नुहुन्थेन, उहाँ चेकमा सही गर्नुहुन्थेन, उहाँले बिहा गर्नु भएन, होइन। तर जो त्यो रजनीशपुरमबाट ओशोलाई समेत धोका दिएर भागिन शिला नामको उहाँको सेक्रेटरी, त्यसको घटना निकै लामो छ, 40 अर्ब डलर लिएर भागिन। 40 अर्ब डलर मान्नुहोस् कति हो त्यो, करिब करिब 50 खर्ब। र हाम्रो देशको बजेटको करिब करिब 3-4 वर्षको बजेट जति त उनले आश्रमबाट लिएर भागिन् शिलाले। हेर्नुहोस् तपाईँ रेकर्डहरू। ओशो 4 वर्ष बस्दाखेरि 5000 अमेरिकनले सारा धन सम्पत्ति बेचेर लिएर आएर ओशोको चरणमा राखिदियो। करिब करिब 100वटा रोयल्स कार ओशोको थियो। म त्यस्तो गुरुको शिष्य, ओशोधारा सङ्घ नेपालको राष्ट्रिय संयोजक छु, अध्यक्ष छु अहिले। अब एकजना धर्मगुरु यदि अपराधी ठहरिएछन् भने अपराधी भनौँला। अहिलेसम्म धर्मगुरु रामबहादुर बम्जन जो लिटिल बुद्ध हामीले भनिरहेका छौँ, 3 करोड नेपाली होइन गाडीलाई चाहिँ एडभान्स दिन राखिएको अथवा एडभान्स गरिएको भन्ने कुरा हजारौँ लाखौँ साधक साधक अगाडि त्यति ठुलो कुरा होइन। म त इमान्दार साथ भन्छु, नेपालमा कहलिएका यी भ्रष्टाचारीहरू, बेइमानहरूको घरमा यदि हामीले छापा मार्यौँ भने यिनीहरूका पानीका ट्याङ्कीमा सुनका लाप्सा कति होलान्, यिनीहरूका त्यहाँ खाटको मुनतिर सम्पत्तिका बोरा कति होलान्, कसले मार्ने छापा? एउटा
जोगीको घरमा छापा,
जोगी घरमा छापा मारेर त्यति फेला पर्यो। त्यो पनि परिवारमा रोटी खाइरहेको बेला विभिन्न कुरा छ, माथिबाट हाम फाल्न खोज्यो, यति धेरै सम्पत्ति देखेपछि 15वटा मोबाइल भएपछि यसलाई अपराधी किन नभन्ने होइन, यसरी फेसबुकमा लेखेको देख्छु। त्यसो भएको कारणले भोलि जस्टिफाई भएन, धेरै देशको डलर आएपछि नेपालमा त्यसो सो गर्नु पर्थ्यो, दर्ता गर्नु पर्थ्यो होला, 3 करोड रुपियाँ कहाँबाट आयो त्यसको पनि उनले जस्टिफाई देलान् होइन, देलान्। भएन भने सरकारले अपराधी करार त गर्छ नै, गरोस् पनि, तर त्यति हुनै हुँदैन, भएकै कारणले उनी अपराधी हुन् भनेर भन्न मिल्दैन। धेरै शिष्य साधक साधिकाहरूले गुरुको लागि, तपाईँ मेरै भन्नुहोस्, कोरियाबाट ल्यापटप पठाइदिएका छन्, घडी पठाइदिएका छन्, मलाई चाहिँ लगाउने लुगा प्रशस्त पठाइदिइराखेका हुन्छन्, मेरो ई सेवामा चाहिँ 5,000 10,000 20,000 लाख रुपियाँ हालिदिइराखेका हुन्छन् साधक साधिकाले प्रेमपूर्वक।
अब मलाई खाने खर्च चाहियो नि त, मैले त केही जाहिर साहिर केही खान्न होइन। साधक साधिकाले मानिसहरूले प्रेम गरेर गुरुलाई श्रद्धापूर्वक चढाउने पनि हुन्छ, त्यसलाई त्यति धेरै अन्यथा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।